तपाईले रात दिन सफल हुनको लागि मेहनत गर्नुहुन्छ भने तपाईको बाटोमा आउने ठूला ठूला समस्याले पनि तपाईलाई रोक्न सक्दैन। आफ्नो किस्मतलाई दोष दिन बन्द गर्नुहोस्। एकपटक तपाई जोशका साथ उठ्नुहोस् र भाग्यलाई बदल्नुहोस्। यदि तपाईले आफ्नो कमजोरीलाई आफूदेखि टाढा राख्न सक्नुहुन्न भने तपाई जति तेजसँग अगाडि बढ्ने कोसिस गर्नुहुन्छ त्यति नै तेजसँग जमिनमा खस्नुहुन्छ। यदि तपाई जीवनको अन्ध्यारोबाट बाहिर आउने कोसिस गर्नुहुन्छ भने त्यति बेला तपाईले आफ्नो दिमागमा राम्रो विचारको ज्योति बाल्नुपर्छ। यदि तपाईले जीवनमा निराशालाई हटाउन चाहनुहुन्छ भने आफ्नो कमजोरी कसैलाई पनि नबताउनुहोस्। माग्न छोड्नुहोस्, कमाउन सिक्नुहोस्, चाहे त्यो इज्जत होस् वा पैसा नै किन नहोस्। गरिब रहनु भयो भने तपाईलाई कसैले पनि ध्यान दिँदैनन्। मेहनत गर्न सुरु गर्नुभयो भने तपाईलाई देखेर सबैले हाँस्न सुरु गर्छन्, तर तपाई सफल बन्नुभयो भने तपाईलाई देखेर सबै जल्न सुरु गर्छन्। जसलाई तपाईले हँसाउन सक्नुहुन्न उसलाई रुवाउने पनि तपाईको कुनै अधिकार छैन। हरेक कामको नयाँ सुरुवातले हामीलाई भयभीत बनाउँछ, तर याद राख्नुहोस्, सफलता हामीले अप्ठ्यारो परिस्थितिलाई पार गरेपछि मात्र मिल्छ। जीवनमा सदैव याद राख्नुहोस्, सही समय आउनको लागि खराब समयसँग अवश्य लड्नुपर्छ। सेवा सबैलाई गर्नुहोस्, तर आशा कसैसँग पनि नराख्नुहोस्। विनाशको मुख्य तीन कारण छन्। त्यसमध्ये नम्बर 1 मा छ अरूको धन चोरी गर्नु, नम्बर 2 मा छ अरूको पत्नीमाथि खराब नजर लगाउनु र नम्बर 3 मा छ आफ्नै साथीहरूको चरित्र र इमान्दारितामा शङ्का गर्नु। यदि तपाई जीवित रहनुभयो भने सुख र आनन्दको प्राप्ति कुनै न कुनै समयमा उपभोग गर्न पाउनुहुनेछ। वीर र बलवान पुरुष कहिले पनि क्रोधित हुँदैन। सुख, सम्पत्ति, समृद्धि धर्मको मार्गमा नै प्राप्त हुन्छ। जो व्यक्ति निरन्तर शोक गर्छ उसले जीवनमा कहिले पनि सुख पाउँदैन। पिता, गुरु वा ज्येष्ठ व्यक्ति जसले धर्म पालनको ज्ञान दिन्छन् ती सबै पिता समान हुन्छन्। चरित्रहीन व्यक्तिको मित्रता पानीको त्यो थोपा जस्तै हो जो कमलको पातमा भए पनि अडिग रहन सक्दैन। निराश बन्नु धेरै नराम्रो चिज हो। हामीले हाम्रो दिमागलाई कहिले पनि दुःखमा बाँध्नु हुँदैन। दुःखले मानिसलाई त्यसरी नै मार्दछ जसरी एक क्रोधित सर्पले कुनै बच्चालाई मार्दछ। जीवन त्याग गर्दा कुनै पनि राम्रो नतिजा आउँदैन। निरन्तर बाँच्नु नै सुख र आनन्दको मार्ग हो। भगवान राम भन्नुहुन्छ, सौन्दर्यले चन्द्रमा छोड्न सक्छ, हिम मानव हिमाल बिना बाँच्न सक्छ, समुद्रले सिमाना छोड्न सक्छ, तर म मेरो बुवाले दिएको बाचा कहिले तोड्न सक्दिन। बोल्नुभन्दा पहिले शब्द मानिसको नियन्त्रणमा हुन्छ, तर बोलिसकेपछि मानिस शब्दको नियन्त्रणमा हुन्छ। जननी र जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। डरपोक र कमजोर मानिसले मात्र चिजहरू भाग्यमा छोड्छन्, तर जो बलियो र आत्मनिर्भर हुन्छ उनीहरू कहिले नियति र भाग्यमा निर्भर हुँदैन। जो मानिसले आफ्नो प्रतिज्ञा पूरा गर्दैन त्यो मानिस संसारमा सबभन्दा खराब मानिन्छ। सत्यभन्दा ठुलो हतियार यो संसारमा केही पनि छैन। नदीमा खस्दैमा कोही पनि व्यक्तिको मृत्यु हुँदैन। मृत्यु त त्यति बेला हुन्छ जति बेला तैरिन जान्दैन। एक राजाले सधैँ आफ्नो प्रजाको ख्याल गर्नु पर्दछ। मित्र र शत्रु जहिले पनि आफ्नो बराबरीको बनाउनु पर्दछ। कहिलेकाहीँ आँखाले देखेको कुरो पनि सत्य हुँदैन। जीवनमा जस्तो सुकै परिस्थिति आए पनि आफ्नो कर्तव्यबाट पछि हट्नु हुँदैन। जीवनमा जे पनि हुन्छ त्यो राम्रैको लागि हुन्छ। धर्मले देशका सबै मानिसलाई एकजुटमा राख्नमा सहयोग गर्दछ। अन्याय सहनु भनेको क्षत्रिय धर्मको विरुद्ध हो। जसले आफ्नो पिताको भक्ति गर्दैन स्वयं भगवान पनि उसको पूजाको स्वीकार गर्नुहुन्न। जसले शुद्ध मनले राम नाम जप्दछ उसलाई शान्ति मिल्दछ। रावणलाई भगवान रामले मार्नु भएको छैन, तर उसको अहंकार, अनैतिकता र अधर्मको नष्ट गर्नु भएको हो। जो व्यक्ति कमजोर र दुःखमा डुबिरहन्छ उसको प्रयास बाहेक कुनै पनि चिज राम्रो बन्न सक्दैन।
जो व्यक्ति आफ्नो दुःखसँग लड्न सक्छ त्यो व्यक्तिले सबै चिज हासिल गर्न सक्छ। जीवनको उद्देश्य सबै मानिसको लागि समान हुन्छ। महानता त्यसैमा हुन्छ जसले आफ्नो अहंकारलाई जितेका हुन्छन्। गल्ती गर्नु मानव स्वभाव हो। गल्ती नगर्ने कोही पनि मानिस हुन सक्दैन। दया र प्रेमको भावना हरेक मानिसमा हुनु आवश्यक छ। भगवान रामले भन्नुहुन्छ, मलाई आफन्तहरूको आचरण राम्रोसँग थाहा छ। उनीहरूले आफन्तहरूको दुःखमा खुसी मनाउँछन्। आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढ्नुहोस्। कहिले तपाईँले जित्नुहुन्छ, कहिले सिक्नुहुन्छ, तर कहिले पनि हार्नुहुन्न। यदि तपाईँलाई कोही पनि व्यक्ति सहयोग गर्न चाहँदैन भने सम्झनुहोस्, तपाईँ एक्लै पनि काफी हुनुहुन्छ। आफ्नो आर्थिक जीवनलाई गम्भीरतापूर्वक लिनुहोस्, किनकि कुनै कुनै समय पैसाले तपाईँको जीवनको धेरै चुनौतीलाई हटाउन सहयोग गर्दछ। समयसँग स्वार्थी बन्नुहोस्, किनकि धेरै मानिसहरू तपाईँको लायक नै हुँदैनन्। तपाईँको बारे अरूले के सोच्छन् सोच्न दिनुहोस्, यो तपाईँको बिजनेस होइन। तपाईँ सुरुवाती दिनमा जान सक्नुहुन्न, तपाईँले ती दिनलाई परिवर्तन गर्न पनि सक्नुहुन्न, तर तपाईँ आज जहाँ हुनुहुन्छ त्यहाँबाट सुरुवात गर्न सक्नुहुन्छ र आफूलाई परिवर्तन पनि गर्न सक्नुहुन्छ। एक्लो हुनु भनेको आफूले आफूलाई बुझ्ने एक अवसर हो। जो व्यक्तिले सोच्दै मात्र रहन्छ त्यो जिन्दगीभरि सोची मात्र रहन्छ, तर जो व्यक्तिले काम गर्छ त्यो व्यक्तिले आज नभए पनि भोलि आफ्नो भविष्य अवश्य सफल बनाउँछ। आफूलाई अरूभन्दा कमजोर नदेख्नुहोस्, आफूलाई आफ्नो गतिमा निरन्तर अगाडि बढाउनुहोस्। जीवन धेरै छोटो छ, अरूलाई सम्झेर रुन र घृणा गर्नमा समयको बर्बाद नगर्नुहोस्। तपाईँको गहिरो र अँध्यारो क्षण तपाईँको लागि सबैभन्दा राम्रो र उज्यालो क्षण पनि बन्न सक्छ। धेरैजसो एक्लोपनसँग त्यही मानिसले मात्रै समय बिताउन सक्छ जसले जीवनमा सही फैसला लिएको हुन्छ। तपाईँलाई जति धेरै प्रश्न गर्नुहुन्छ तपाईँले त्यति नै धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ जो अप्ठ्यारो समयमा काम आउँछ। त्यही नै आफ्नो मान्छे हो। सिर्फ रगतको नाता हुँदैमा कोही पनि आफ्नो हुँदैन। जुन चिजले तपाईँलाई चुनौती दिन्छ त्यही चिज तपाईँको जीवनमा परिवर्तन ल्याउँछ। जीवन जिउन त्यति सजिलो छैन, तर जीवन तपाईँले सोचेको जस्तो कठिन पनि छैन। जिन्दगीको खेलमा जो व्यक्तिले तपाईँलाई दौडेर जित्न सक्दैन त्यो व्यक्तिले तपाईँलाई कमजोर पारेर जित्ने प्रयास गर्नेछ। शब्दमा विश्वास नगर्नुहोस्, काममा विश्वास गर्नुहोस्। यदि तपाईँ आफ्नो विचारबाट बाहिर निस्किन सक्नुहुन्छ भने तपाईँ सबै कठिनाइबाट बाहिर निस्किन सक्नुहुन्छ। यदि तपाईँलाई तिनीहरूले स्वीकार गर्दैनन् भने तिनीहरू यसको लायक नै थिएनन् भन्ने बुझ्नुहोस्। एक दिन एक नयाँ दिन हुन्छ। यसले केही पनि फरक पर्दैन कि बितेको समयमा कति समय थियो भनेर। हरेक दिनले एक नयाँ आशा लिएर आएको हुन्छ। जीवनबाट निराशालाई हटाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला आशालाई हटाउनुहोस्। सबै कुराको सही समय आउँछ। धैर्य गर्नुहोस् र आफ्नो काम र आफूमा विश्वास राख्नुहोस्। असफलता ट्याटु होइन, एउटा दाग मात्र हो जुन मेटिएर जानेछ। तपाईँले जति धेरै सङ्घर्ष गर्नुहुन्छ तपाईँले त्यति नै शानदार जित हासिल गर्नुहुन्छ। तपाईँभित्रको सबै पीडाको जड भनेको एट्याचमेन्ट हो। हारसँग डराउनु भन्दा राम्रो यो हुन्छ कि तपाईँ जितको कोसिसमा नै मर्नुहोस्। तनाव क्षणिक समयको लागि मात्र हुन्छ, तर तपाईँलाई यो ज्ञान हुन आवश्यक छ कि सिकाइ जीवनमा कहिले पनि अन्त्य हुँदैन। यदि कसैले तपाईँलाई गिराउने कोसिस गर्छ भने ऊ एक दिन आफै गिर्छ। पैसा जीवनको सब थोक होइन, तर तपाईँको धेरै समस्याहरू यसले समाधान गर्न सक्छ। तपाईँ कति स्मार्ट, सफल र गुड लुकिङ हुनुहुन्छ भन्ने कुरोले पनि फरक पार्दैन, तर घमण्ड नगर्नुहोस्। घमण्ड सबलाई मन पर्दैन, त्यसैले नम्रता नै सबभन्दा ठुलो कुरो हो। तपाईँले आफ्नो सुन्दरता ऐनामा होइन, मानिसको मनमा खोज्नुहोस्। राम्रो हृदय भएर कहिले पनि पछुताउनु पर्दैन। सबै राम्रा चिजहरू जहिले पनि गिन्तीमा आउँछन्। आफूलाई मन परेको काम गर्नमा कहिले पनि गिल्टी फिल नगर्नुहोस्। आफ्नो साथी बुद्धिमानी तरिकाले छान्नुहोस्, किनकि आफू सबैभन्दा छिटो बुद्धिमानी बन्ने सबभन्दा सजिलो तरिका भनेको आफू बुद्धिमान मानिसको वरिपरि बस्नु हो। समय तपाईको अवस्था देखेर परिवर्तन हुन्छ, तर आफन्त तपाईको औकात देखेर परिवर्तन हुन्छन्। आशा कुनै पनि चिजमा नराख्नुहोस्, स्वीकार सबलाई गर्नुहोस्। जीवनको कुनै चिजलाई ग्रेटफुल बनाउनु भयो भने तपाईलाई मनदेखि शान्ति मिल्छ। प्रक्रियामा विश्वास गर्नुहोस् र बेस्ट दिने कोसिस गर्नुहोस्। काम गर्न गाह्रो हुन्छ, तर तपाई जति कठिन काम गर्नुहुन्छ त्यति नै आफ्नो भाग्य बलियो बनाउन सक्नुहुन्छ। कुनै पनि चिजलाई व्यक्तिगत रूपमा नलिनुहोस्। अरू जे गर्छन् उसले आफ्नो चरित्र देखाउने गर्दछन्। माफ गर्नुहोस्, बुझ्ने हुनुहोस्, तर मूर्ख नबन्नुहोस्। यदि तपाई नो भन्न चाहनुहुन्छ भने सायद कहिले पनि नभन्नुहोस्। आशाको दियोलाई कहिले पनि निभ्न नदिनुहोस्, किनकि किरण चाहे सूर्यको होस् या आशाको, जब निक्लन्छ तब तपाईको सबै अँध्यारोलाई मेटाइदिन्छ। तपाईको आत्मसम्मान तपाईको फिलिङ्सभन्दा शक्तिशाली हुन्छ। सफलतालाई टाउकोमा चढ्न नदिनुहोस् र असफलतालाई मनमा नलिनुहोस्। आफूलाई सम्मान गर्न सबभन्दा राम्रो तरिका आफूलाई अनुशासित राख्नु हो। यदि तपाईलाई कसैले सहजै विश्वास गर्दैन भने व्याख्या गरेर समयको बर्बाद कहिले पनि नगर्नुहोस्। जिन्दगी एक मिनटमा कहिले पनि बदलिन्न, तर तपाईले एक मिनटमा लिएको निर्णयले तपाईको जिन्दगी बदलिन्छ। आलोचनालाई स्वीकार गर्नुहोस्, तर अपमानलाई कहिले पनि स्वीकार नगर्नुहोस्। आफूले चाहेको कुरालाई कहिले पनि नत्याग्नुहोस्। तपाईलाई कुर्नु गाह्रो हुन्छ, तर त्योभन्दा पनि गाह्रो भविष्यमा पस्ताउनुहुन्छ। अत्यधिक क्रोधको सामना चुप रहनु हो। संसारका सबै मानिस बदलिन्छ, फरक यति मात्र हो कि कोही आज बदलिन्छ, कोही भोलि बदलिन्छ। तपाईले आफूलाई कमजोर कहिले नपार्नुहोस्। कहिलेकाहीँ तपाईले गरेका कामहरू असफल हुन सक्छ, त्यति बेला पनि आफूलाई बलियो बनाउनुहोस्। तपाई जे चाहनुहुन्छ त्यही बन्नुहोस्, किनकि मानिसहरू तपाई जे बने पनि जज गर्ने गर्दछन्। तपाईले हरेक तर्कलाई जित्न पर्ने आवश्यक छैन। यसमा तपाई सहमत हुनुहुन्छ या असहमत हुनुहुन्छ, पछुतो नगर्नुहोस्। यो एउटा सिकाइ हो। चिन्ता नगर्नुहोस्, यसलाई स्वीकार गर्नुहोस्। आशा नराख्नुहोस्, केवल कृतज्ञता राख्नुहोस्, किनकि जीवन धेरै छोटो छ। तपाईले आफूलाई जति शान्त राख्नुहुन्छ, तपाई त्यति नै स्पष्ट देखिनुहुन्छ। तपाईले अरूको बारे जति धेरै चासो राख्नुहुन्छ, उनीहरूले पनि तपाईको बारे त्यति नै चासो राख्छन्। यसकारण चाख लाग्दो बन्नका लागि राम्रो कर्म गर्नुपर्छ। कोही पनि व्यक्तिले तपाईलाई धोका दिन सक्छ, तर तपाईको मेहनतले तपाईलाई कहिले पनि धोका दिन सक्दैन। योद्धा केवल जित्ने मानिसलाई मात्रै भनिँदैन, योद्धा त्यसलाई पनि भनिन्छ जसले युद्ध लड्छ। कल्पनामा वास्तविकतामा भन्दा धेरै पीडा हुन्छ। मानिसहरू समयसँगै परिवर्तन हुन्छन्, प्रेम पनि पीडामा परिवर्तन हुन्छन्, चिजहरू गलत हुन्छन्, साथीहरू छुट्छन्। तर याद गर्नुहोस्, जस्तो सुकै अवस्थामा पनि तपाईको जीवन चलिरहन्छ। जिन्दगी त्यसको साथमा बिताउनुहोस् जसको स्वास्थ्य खराब छ। जिन्दगी त्यसको साथमा कहिले पनि नबिताउनुहोस् जसको नियत खराब छ। राम्रो मान्छे बन्नुहोस्, तर अरूलाई म राम्रो मान्छे हो भनेर प्रमाणित गर्नमा समय बर्बाद नगर्नुहोस्। आफ्नो लक्ष्य कसैलाई पनि नबताउनुहोस्। यदि तपाई अरूको विश्वासको लायक बन्न चाहनुहुन्छ भने इमान्दार बन्नुहोस्। तपाईको आशा र सपनाको ख्याल गर्ने एक मात्र व्यक्ति तपाई आफै मात्र हो। तपाईलाई कसैले चोट पुर्याए भने बिर्सिनुहोस्, तर त्यो चोटबाट सिकेको कुरो कहिले पनि नबिर्सिनुहोस्। अरू मानिसहरूको बारेमा बुझ्नु निपुणता हासिल गर्नु हो र आफ्नो बारेमा बुझ्नु बुद्धिमान बन्नु हो। सबैभन्दा राम्रो मान्छेको पनि आफ्नै सीमा हुन्छ। तपाईको इच्छा तपाईको गतिभन्दा महत्त्वपूर्ण हुन्छ। आफ्नो विचारलाई कन्ट्रोल गर्नुहोस्। यदि सक्नु भएन भने तपाईलाई विचारले कन्ट्रोल गर्नेछ। आफ्नो कुरा सेयर नगर्नुहोस्, किनकि गोपनीयता नै ठुलो शक्ति हो। अस्थायी इमोसनबाट स्थायी निर्णय कहिले पनि नलिनुहोस्। यदि तपाई बेस्ट बन्न चाहनुहुन्छ भने खराब परिस्थितिलाई ह्यान्डल गर्न सिक्नुहोस्। जबसम्म तपाई जीवित रहनुहुन्छ, कुनै पनि अवरोध तपाईलाई अस्थायी हुँदैन। यदि तपाईले सधैँ जान्ने छु भन्ने सोच्नुहुन्छ भने तपाईले जीवनबाट केही पनि सिक्नुहुन्न। धैर्य गर्नुहोस्, सबैभन्दा राम्रो चिजहरू आशाभन्दा बाहिर हुन्छ। आफ्नो दिनहरूमा कहिले पनि गुनासो नगर्नुहोस्। राम्रो दिनले खुसी प्रदान गर्छ, खराब दिनबाट अनुभव मिल्छ, सबैभन्दा खराब दिनबाट ज्ञान मिल्छ र बेस्ट दिनबाट अविस्मरणीय सम्झनाहरू मिल्छ। जीवन भनेको एक पटकको अफर मात्र हो, त्यसकारण अफरको राम्रोसँग प्रयोग गर्नुहोस्। यति धेरै कसैको पनि पछि नभाग्नुहोस् ताकि तपाईँको पाइलाभन्दा तपाईँको मन धेरै थाकोस्। यस दुनियाँमा ऐना मात्र सच्चा साथी हो जो तपाईँ रोएको समयमा पनि कहिले पनि हाँस्दैन। सधैँ त्यो काम गर्नुहोस् जुन सही छ, त्यो काम कहिले पनि नगर्नुहोस् जुन सजिलो छ। सामान्यतया जीवनको धेरै भागमा तपाईँले एक्लै यात्रा गर्नु पर्दछ, किनकि लक्ष्य मात्र तपाईँको हुन्छ। तपाईँले बनाउनु भएको परिवार तपाईँ कुन परिवारबाट आउनु भएको हो त्यो भन्दा पनि महत्त्वपूर्ण हुन्छ। जीवन छोटो हुन्छ, जिउनुहोस्। प्रेम दुर्बल हुन्छ, सम्हाल्नुहोस्। क्रोध खराब हुन्छ, फ्याँक्नुहोस्। डर भयानक हुन्छ, सामना गर्नुहोस् र सम्झना मिठो हुन्छ र यसलाई सम्झिराख्नुहोस्। जीवन छोटो हुन्छ तर हामीले जीवनमा गर्ने कामहरू धेरै हुन्छ। तपाईँले कति जीवन बाँच्नुहुन्छ त्यसले कति पनि फरक पर्दैन र तपाईँले कस्तो जीवन बाँच्नुभयो यो महत्त्वपूर्ण हुन्छ। त्यसकारण जीवनको सकेसम्म धेरै फाइदा उठाउने कोसिस गर्नुहोस्। पीडा र निराशा सबैको जीवनमा हुन्छ। आज खुसी हुने मानिसलाई पनि भोलि ठुलो वज्रपात पर्न सक्छ। तपाईँ एक्लो मात्र व्यक्ति होइन जसको जीवनमा निराशा नै निराशा मिलेको छ। तपाईँ जस्तो कैयौँ मानिसहरू छन् जसले ठुल्ठुला चोटहरू सहेर पनि जीवन बाँचेको छ। तसर्थ खुसी हुनुहोस्, आफूमा सन्तुष्ट हुनुहोस्, आशा कम राख्नुहोस्। यति गर्नुभयो भने तपाईँको जीवनबाट सबै निराशाको अन्त्य हुनेछ। तपाईँलाई सफलताको बाटोमा धेरै शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै सन्देशमूलक अर्को नयाँ भिडियोको साथमा हुनेछ। धन्यवाद।